ठुला दल एक ठाउँमा उभिएर हामीहरू निर्वाचन मुखी अगाडि बढिरहेका छौँ भनौँ। 84को निर्वाचनको लागि हामीहरू अगाडि बढेका छौँ। अलिकति तपाईँहरूलाई अचम्म पनि लाग्ला, यो के गरेको होला, दुईटा ठुला दल मिलेर सरकार बनाएका छन् भनेर। तर तपाईँहरूले नेपालको इतिहासै पनि हेर्नुभयो भने त्यो इतिहासमा 46 सालको जनआन्दोलनपछि किसुनजी प्राइम मिनिस्टर हुनुभयो, कृष्णप्रसाद भट्टराईजी, र त्यसपछि त्यसमा एमालेका साथीहरू पनि हुनुहुन्थ्यो। त्यसपछि पनि 56को आम निर्वाचन हुनुभन्दा पहिले नेपाली कङ्ग्रेसको गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, नेपाली कङ्ग्रेस र एमाले मिलेर हामीहरूले चुनाव पनि गराएका थियौँ। र अहिले जसरी देखिरहनु भएको थियो तपाईँहरूले, सरकार दुई दुई महिना तिन तिन महिनामा परिवर्तन भइरहेको देख्नुभयो, तपाईँहरूलाई नै दिक्क लागिसकेको थियो। त्यो चाहिँ राजनीतिक स्थायित्वको निम्ति हामीहरूले यो नेपाली कङ्ग्रेस र एमालेको गठबन्धन गरेर चुनावमा हामी जाने भनेर भन्यौँ। के को लागि राजनीतिक स्थायित्व भन्दाखेरि यो पटक पटक सरकार बदलिने र यसले तपाईँको विकासका कामहरू पनि भइरहेका छैनन्, सुशासनका कुराहरू पनि भइरहेका छैनन्, भ्रष्टाचारका कुराहरू पनि हामीहरूले कन्ट्रोल गर्न सकिरहेका छैनौँ र सँगसँगै संविधानमा केही सुधारहरू ल्याउनुपर्छ भन्ने पनि कुराहरू नेपाली कङ्ग्रेस र एमालेको बिचमा भयो र त्यही तहत हामीहरू सरकारमा गएको नेपाली कङ्ग्रेस र एमालेको सरकार छ। अहिले एमालेको सरकार नेतृत्वमा छ। अब 2 वर्ष, अब 1.5 वर्ष बाँकी छ। 1.5 वर्षपछि तपाईँको नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार आउँछ र चुनावमा हामीहरू घुमिन्छौँ भन्ने कुरा राख्न चाहन्छु। यो हप्तादेखि चाहिँ नि नेपाली कङ्ग्रेस र एमाले अलिकति चलायमान भएको मैले पाएँ, त्यो राम्रो कुरा हो। अब संविधान जस्तो कुरा चाहिँ नि अन्य दलहरूसित पनि मिलेर हामीहरूले संविधानमा केही सुधारहरू गर्नुपर्ने हुन्छ। माओवादी, तपाईँको मधेसका दलहरू, रासपा, अन्य दलहरू, सबै दलहरूसित हामीहरूले मिलेर यो संविधान सुधारका कुरा गर्नुपर्छ। नेपाली कङ्ग्रेस र एमाले मात्रै मिलेर हामीहरूले सोच्यौँ भने त्यो फेरि गलत बाटोतिर हामी जान थाल्छौँ। अहिले देशको आर्थिक अवस्था अत्यन्त नाजुक छ भन्ने कुरा मैले भनिरहनु पर्दैन, तपाईँहरूले आफै भोगिरहनु भएको छ। त्यसलाई कसरी सुधार गर्ने, त्यसलाई कसरी स्थितिमा ल्याउने भन्ने सोच हामीहरूले बनाएर अगाडि बढेका छौँ। तर त्यो हुन सकिरहेको छैन, देख्दिनँ म। त्यसमा हामीहरूले अझ मेहनत गर्नुपर्ने आवश्यकता छ। तुरन्तै भन्न सक्ने अवस्था छैन, सफल असफल होइन, तर यो सरकारलाई असफल हुने छुट छैन, त्यो चाहिँ बुझ्नुहोस्। दुई ठुला दल मिलेर बनेको छ र सरकार असफल भइदियो भने देश अराजकतातिर जान्छ। त्यो अराजकतातिर नजाओस् भनेर हामी सबै, नेपाली कङ्ग्रेस मात्रै होइन, मलाई लाग्छ देशका राजनीतिक दलहरू मात्रै होइन, नागरिक समाज पनि सबैजना त्यसमा एकदमै सिरियस छौँ हामी, देश अराजकतातिर जान हुँदैन भन्ने कुरामा। होइन, तपाईँहरूले सबैभन्दा पहिले त भर्खरै तलमाथि नलेखिदिनुहोस्, यहाँ बडा गाह्रो भइसक्यो हामीलाई।
ल मेरो लास्ट।